साथीहरू नमस्कार। आज चाहिँ हजुरहरूलाई म अलिकति फरक कन्टेन्ट लिएर आएको छु। आज चाहिँ मैले विराटनगर किङ्स भर्सेस चितवन राइनोज बीच सम्पन्न भएको क्रिकेट म्याच, जुन चाहिँ नेपाल प्रिमियर लिगको चाहिँ पहिलो संस्करण रहेको छ, त्यसमा चितवन राइनोज भर्सेस विराटनगर किङ्सको चाहिँ म गेम हेर्न। विराटनगर किङ्सले सुरुमा चाहिँ एकदम ठिकै ब्याटिङ गरिरहेको थियो, तर पछिल्लो समयमा भने निकै राम्रो प्रदर्शन गरेर चाहिँ 182 को टार्गेट दिएको थियो हैन। त्यसपछि चितवनको ब्याटिङको क्रममा चाहिँ चितवनले चाहिँ एकदम ब्याटिङमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सकेन। त्यसैको बावजुद चाहिँ 51 रनले चाहिँ चितवन राइनोज चाहिँ पराजित भएको थियो। र यो सँगै विराटनगर किङ्सको पनि एनपिएलमा चाहिँ टप 4 हुने चान्स चाहिँ अलिकति बढेको छ भने चितवनको पनि अझै चान्स चाहिँ रहेको छ। तर भने अब आउने गेम चाहिँ चितवन राइनोजले जित्नै पर्ने हुन्छ है। हेर्नुहोस् त दर्शकहरू मजाले घाममा बसेर चाहिँ कोही बदाम खाँदै हुनुहुन्छ, कोही सुन्तला खाँदै हुनुहुन्छ र गेमको चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है टियुको ग्राउन्डमा क्रिकेट हेर्नका लागि। यदि तपाईँहरू क्रिकेट प्रेमी हुनुहुन्छ भने चाहिँ तपाईँहरू अवश्य आउनुहोला र आफ्नो मन परेको टिमलाई चाहिँ सपोर्ट देखाउनुहोला है। सबैजनालाई स्वागत छ टियु इन्टरनेसनल
त्यो तानवीरै हो क्या होइन? अस्ति नि ठ्याक्कै त्यही गरेको थियो यार। यहाँ चाहिँ क्याच मिस भएको छ चितवनको लागि, ठुलो मौका गुमाएको छ चितवनले।
त्यो त घाम नि पर्दैन यार।
क्याच गर्नुपर्ने थियो तर क्याच मिस भएको छ।
अहिले छोड्दे हो, छोड्दे हो, ठिक छ। अब प्याकअप हो नि त। ओए बरु राधापुरमै क्रिकेट हुँदाखेरि कति मजा हुन्थ्यो हेर्न।
44 रन 4 विकेट गुमाएर।
आजको दिन मनोरञ्जन भइरहेको। खतरा उसमा हान्ने कि
खतरा ग्यापमा चौका हान्न सफल भएको छ विराटनगर किङ्स।
लाग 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 लाग।
लाग लाग लाग। गोर्खे खुकुरीका मोडल हुनुहुन्छ यहाँ, आफ्नै गीतमा रमाउनु भएको छ।
आफ्नै गीतमा नाचिरहेको छु है।
आफ्नै गीतमा रमाउनु भएको छ। हजुरहरू पनि रमाइलो गर्नुहोला।
ओए गोर्खे।
5-6 विकेट गएको थियो, उसले शरण आएर जिताएको त अनि यो कुशल मल्लले। अनि त्यस बेला बतास हो नि। भोलि पनि छैन, भोलिलाई नि गाडी आउँथ्यो होला।
कसले हानेको? बोपाराले हानेको।
दिउँसोको गेम जाने, मर्निङको गेम छ भने 3 बजे जाने आउँछ कि उताबाट। ए 3 बजे त।